विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। उपस्थित सबै महानुभावहरूमा स्वागत छ, प्रणाम छ, नमो नमः। श्रीमद्भगवद्गीताको छैठौं अध्यायमा हामी पुगेका छौँ। 25वटा श्लोकहरूको स्वाध्याय हामीले गरिसकेका छौँ। धृतिगृहीतया धैर्ययुक्त बुद्धिका द्वारा बिस्तारै बिस्तारै मनलाई विषयहरूबाट हटाउनु पर्दछ, अर्थात् मनलाई स्थिर गर्नु पर्दछ। स्थिर कहाँ गरोस्? आत्मसंस्थम मनः कृत्वा। आत्मसंस्थम आत्म रूपमा या परमात्मा स्वरूपमा सबै प्रकारले मनलाई लगाएर फेरि परमात्माका चिन्तनका अतिरिक्त अनि अन्य कुनै प्रकारको चिन्तन नगरो। अनि मनलाई एकाग्र गर्नु भनेको के हो? एउटा वस्तुमा, एउटा कुरामा मन लागिरहोस्, त्यहाँबाट जहाँ नहटोस्। विवेकपूर्ण तरिकाबाट मनको संसारका साथमा सम्बन्ध विच्छेद गर्नु, ठिक छ नि? मनलाई संसारका साथमा त्यसको सम्बन्ध विच्छेद गरेर परमात्मा तत्त्वमा लगाउनु। यस प्रकारले मनलाई क्रमशः संसारबाट निवारित गरेर, अनेक विषयहरूबाट निवारित गरेर परमात्मामा मन लगा। अब एक दुईटा कुराहरू एउटा मौन साधनाले पनि, किनकि मनलाई एकाग्र गर्नु छ, मन एकाग्र गर्नुमा मौन साधना पनि धेरै ठुलो तत्त्व हो। मौन साधना, हजुरले मौन साधना गर्नुहुन्छ। मौन साधना गर्दाखेरि विचार गर्नु कि मन धेरैतिर मनले पनि चिन्तन नगरोस्। मौन कसरी? क्रियाकलापबाट पनि मौन, वाणीबाट पनि मौन, चिन्तनबाट पनि मौन। अब म मौन बसेको छु, दुनियाँभरका कुराहरू सोचिरहेको छु, यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु, यो मौनले लाभ नपुग्ला। चुप रहनु मात्र वाणीबाट होइन, यो मनबाट पनि धेरै चिन्तनले रहित भएर यसरी पनि एउटा मौन साधना गर्दा गर्दै पनि मनलाई स्थिर गर्न सकिन्छ। यो पनि एउटा विधा हो। अब सबै प्रकारले निर्विकल्प स्थिति गर्ने हो। अब निर्विकल्प स्थिति रहेन, मन फेरि पनि यताउता जान्छ। अब के गर्ने होला? भगवानले भन्नुहुन्छ, 26 नम्बरको श्लोकलाई हामी पढौँ। यतो यतो निश्चरति,
यतो यतो निस्सरति,
यतो यतो निश्चरति
यतो यतो निस्सरति
मनश्चञ्चलमस्थिरम्,
मनश्चञ्चलमस्थिरम्,
मनश्चञ्चलमस्थिरम्
मनश्चञ्चलमस्थिरम्।
ततस्ततो नियम्यैत,
ततस्ततो नियम्येत,
ततस्ततो नियम्यैत
ततस्ततो नियम्येत
दात्मन्येव वशं नयेत्,
आत्मन्येव वशं नयेत्,
दात्मन्येव वशं नयेत्।
आत्मन्येव वशं नयेत्।
यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरम् ततस्ततो नियम्येत दात्मन्येव वशं नयेत्। अहिले हजुर के को चर्चा सुनिरहनु भएको छ? ध्यानमा मनलाई कसरी एकाग्र गर्ने, यही त हामी कुरा गरिरहेका छौँ। अब यसभन्दा पहिले आयो कि भाइ अनेक प्रकारका विषय वस्तुहरूबाट निवृत्त गर्नु, इन्द्रियलाई वशमा गर्नु, यो त हो, तर मन फुत्केर जान्छ, मन त फेरि पनि जान्छ। अब यहाँनिर हिजो एक दुई कुरा हामीले चर्चा गरेका थियौँ, कसरी मन नियन्त्रित गर्न सकिन्छ, बाघैको जुवालाई पनि कसरी तन्न सकिन्छ, आरामले त्यसका साथमा मित्रता गरेर। द्वेष भावले बाघको जुङ्गालाई तान्न सक्नु हुन्न, बाघका साथमा मित्रता गर्नुहोस्। यानि कि जो विचार आइरहेका छन्, यदि तपाईँले हेर्नुहोस्, एउटा कुरा भन्छु है, जो विचारहरू मनमा आइरहेका छन् अब उनीहरूलाई जबरजस्ती हटाउन खोज्नु होला भने यो के भयो, द्वन्द्व सिर्जना गर्छ। तपाईँले एउटा मार्ग चयन गर्नुभएको छ हैन, माना तपाईँले भन्नुहुन्छ म रामको भक्ति गर्छु, अर्को चिन्तन आयो कृष्णको गर, अर्को चिन्तन आयो भगवतीको गर, अर्को चिन्तन आयो बौद्धको गर, माना अलग अलग चिन्तन आयो। तपाईँको एक मन थियो पहिले कि म रामको भक्ति गरौँ, अब अलग अलग चिन्तन आउने बेलामा जब हजुरले यसलाई पनि निकालेर फालिदिनुहुन्छ, अर्कोलाई पनि निकालेर फालिदिनुहुन्छ, हत्तेरीका यो पनि चाहिएन यो पनि चाहिएन भनेर जबरजस्ती जब विचारलाई अर्कातिर तपाईँले जबरजस्ती फालिदिनुहुन्छ, यसले के सिर्जना हुन्छ? द्वन्द्वको सिर्जना हुन्छ। अब यसलाई त्यो मैले बाघको उदाहरण दिएँ नि, बाघको जुङ्गा कसरी तान्ने भनेर, मित्रता गर्ने, कृष्णका साथमा ध्यान गर, ठिक छ यो पनि गरौँला भन्ने कि।
भगवतीको गर हुन्छ, त्यो पनि गरौँला, हैन? बुद्धिका द्वारा चिन्तन गर्ने कसको भोलिका दिनमा ध्यान साधना गर्दा उपयुक्त हुन्छ। अनि अहिले आउने बित्तिकै सबैलाई हटाउने कोसिस मात्रै नगर्ने। अनि भावातीत ध्यानमा पनि यही गर्छौँ। भावातीत ध्यानमा जति विचार आए विचार आउनु दिनु, अनि पछि पछि ती विचारहरू आफै समाप्त हुँदै जान्छन्। यो कहिले विचार गरेर हेर्नु होला। अनि जति हटाउन खोज्नु होला त्यति ज्यादा ती फेरि बलका साथमा आउँछन्। तब एउटा कुरा यहाँनिर के गरियो भने यतो यतो निश्चरति, जहाँ जहाँ यो चञ्चल मन विचरण गर्दछ, जहाँ जहाँ जान्छ, यहाँनिर बस्यौँ ध्यान गर्न बस्यौँ, मन जान्छ उहाँ, होइन? हुन्छ त्यस्तो? ध्यान त गर्नुभयो होला नि। ध्यान गर्ने यहाँ बैठ गई, मन कहाँ चले गया? बरेली। हाँ, कहाँ है माइका? बरेली। अरे वाह, तो ध्यान करने यहाँ बैठे करे, अरे बरेली में क्या हो रहा, कहाँ गिरा झुमका है? तो ध्यान कहाँ गयो? अर्को ठाउँमा। अब यसले एउटा कुरा गर्यो, यतः यतः निश्चरति, जहाँ जहाँ मन जान्छ, निक्लेर जान्छ, निश्चरति निक्लेर जान्छ। मनश्चञ्चलम अस्थिरम, यो मन कस्तो हो? चञ्चल हो। यो मन कस्तो हो? अस्थिर हो। एक ठाउँ फेरि त्यहाँ पुग्यो मन, यहाँबाट त्यहाँ पुग्यो मन, त्यहाँ पनि रहने थोडी हो, त्यहाँबाट पनि अर्को ठाउँ जान्छ। तब मनलाई के बतायो? चञ्चल, अस्थिर। एक ठाउँमा स्थिर पनि हुँदैन, चञ्चल हुन्छ। एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ यो विचरण गर्दछ। तब यसलाई के गर्ने भनेको ततः ततः नियम्य, त्यहाँ त्यहाँबाट हटाएर, ती ती वस्तुबाट हटाएर, यानि कि जहाँनिर मन गयो, जेमा मन गयो त्यहाँबाट हटाएर आत्मनि एव वशं नयेत्, आत्मनि भन्नाले एक मात्र परमात्मामा लगाओस्। अरे जहाँ गए पनि उनै परमात्माको त अंश हो। त जहाँ गए पनि परमात्मामा त्यही रूप परमात्माको देखोस्। अब है, जहाँ गयो, यहाँबाट जहाँ मन गयो त्यसैलाई परमात्माको स्वरूप देखोस्। यसका बारेमा हामीले हिजो पनि एक चर्चा गरेका थियौँ। अब त्यो मन जहाँ गयो उसलाई त हटाउन सकिएन, मान सकिएन। अब त्यही परमात्मा हो भनेर चिन्तन गर्ने भइगयो। अब के भयो? घर देखिए पनि परमात्मा, पति देखिए पनि परमात्मा, पत्नी देखिए पनि परमात्मा, धन देखिए पनि परमात्मा, अनि अन्य व्यवहार देखिए पनि के? परमात्मा। बस त्यहाँबाट त्यो त्यसका साथमा आफ्नो सम्बन्धलाई हटाएर एक सम्बन्ध जोड्ने, त्यो सम्बन्ध के हो? परमात्माको दर्शन हो। एउटा त यो विधा भयो। ततः ततः नियम्य तद आत्मनि एव वशं नयेत्। आत्मनि एव, आत्मनिको अर्थ परमात्मनि। आत्मनिको अर्थ के हो? या आफ्ना भित्र परमात्माको भाव छ भनेर जो हामीले सूत्र दिएका थियौँ, आफूले आफैलाई आफूमा हेर्नु, हैन? अब त्यो सूत्र अनुसार अरू कुरा हटाएर आफ्नै भित्र हेर्न सक्नुहुन्छ, राम्रै भयो। यदि भएन भने त्यो वस्तु नै परमात्माको रूप हामीले विचार गर्ने, हैन? नभए त ध्यान कसरी गर्ने? अच्छा, एउटा दुई तिनवटा कुरा भए, हिजो पनि हामीले धेरै चर्चा गर्यौँ। अर्को कुरा भर्खरै गरेको हामीले के गर्ने, भस्त्रिकाको जस्तै जोरले दुई तिन पटक गरेर हामीले श्वासलाई बाहिर फाल्ने, अनि दुई तिन पटक गरेर चौथो पटक के गर्ने, पुरै श्वासभित्रको बाहिर खाली गरेर एकछिन बाहिरै रोक्ने, जस्तो हामीले भन्ने गरेकोमा बाह्य कुम्भक, अनि तर फोर्सका साथमा त्यो गरेपछि अब बिस्तारै श्वासलाई भित्र लिने, अनि त्यसपछि फेरि स्वाभाविक स्थितिमा आउने। अझ एकपटक जोरले हामीले दुई तीन पटक नाकका झट्काका साथमा श्वास बाहिर फाल्ने, पुरै श्वास बाहिर फालेर बाहिरै रोक्ने, अझ आहिस्ता आहिस्ता श्वासलाई हामी लियौँ भने हाम्रा मनमा आएका विचारहरू ती अहिलेका लागि त हटिसकेका हुन्छन्। त्यो हजुरले पुरा मनोवेगका साथमा यदि गर्नुभयो भने के हुन्छ, फेरि ती त्यसबेला आएका विचार हटेर जान्छन्। ध्यानका लागि यो उपयोगी हुन्छ। अझ हजुरका मनमा एक त यो कुरा भयो, तर यसलाई गर्नु त पर्ला, विचारहरूको कमी आउँदै जाला है त, यो हजुरले गरेर हेरेपछि हुन्छ। अब यहाँ भन्छ आत्मनि एव वशम नै, अब आफूमा त आफ्ना यो बसमा त ल्याउने भनेर भन्छ। अब बसमा कसरी ल्याउने? मनमा विचार त अझ आइरहेका हुन्छन्। आँखा बन्द गरे, मैले हिजो अर्को कुरा पनि भनेको थिएँ हजुरलाई, यसरी हामी बसिरहेका छौँ, चर्चा गरिरहेका छौँ, स्वाध्याय गरिरहेका छौँ। यस बेला त बाहिरको विचार धेरै मनमा आउँदैनन् होइन, तर एकैछिन यहीँनिर ध्यान गर्न बसियो भने सयौँ विचारहरू घेरिएर मनमा आउँछन्। यहाँ पनि त्यहाँ पनि भएभरका के नभएका पनि सब विचारहरू आउँछन्। अब के गर्ने? अब यी धेरै कुराहरू त हामीले यहाँ भन्यौँ। एउटा कुरा यस्तो पनि छ, एउटा कुरा के छ भने अब यसो आँखा बन्द गरेका छौँ, आँखा खोल्ने, सिधा हेर्ने, आफ्ना यी आँखाका परेलालाई छिटो छिटो खुला बन्द गर्ने, खुला बन्द गर्ने, खुला बन्द गर्ने, खुला बन्द गर्ने, अनि फेरि झ्वाप्प बन्द गरेर ध्यानमा बसिहाल्ने। हजुरले बुझ्नु हो कि नै मैले भनेका कुरा होइन? अब यसो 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 गर्नुहोस्, जबसम्म आँखा एकपटकका लागि थाक्दैनन् है, अनि जोरले गरेपछि अन्तिममा बन्द गर्नुहोस्। हजुरले यो ग्यारेन्टी मान्नु होला, जो यो आँखा झिम्काउनु भन्दा पहिले जो विचार हजुरका मनमा आएका थिए अहिलेका लागि त ती विचार छैनन्, यो पक्का हुन्छ। कुनै बेला पनि हजुरको मनलाई विचारहरूले ज्यादै घेरेर राखेमा अरू अरू अघि भस्त्रिकावाला होइन, भस्त्रिकावाला कुरा गर्यो, त्यो पनि गर्नुहोस्। अनि यो वाला प्रक्रिया पनि आँखा खोलेर खुब फास्ट फास्ट गरेर आँखा खुला बन्द खुला बन्द खुला बन्द खुला बन्द गरेर आँखा थाक्न थाल्यो भने चप्प लागेर बन्द गरेर फेरि आफ्नो परमात्मामा एक रूपमा धारणा राखेर त्यो ध्यानमा के गर्नुहोस्, त्यसलाई कन्भर्ट गरिदिनुहोस् होइन। त यसले के हुन्छ, त्यो पहिले आएका विचारहरूको समाप्ति नै हुन्छ एकछिनका लागि, अब पछि आउला कम कम आउला। त यसरी नै अभ्यास गर्दै गयौँ भने पनि हाम्रो के हुन्छ, ध्यानमा मद्दत पुग्दछ। त यहाँ 26 नम्बरको श्लोकले भन्छ, जहाँ जहाँ मन जान्छ त्यहाँबाट मनलाई हटाउनु। मनलाई हटाउनेमा दुई चार तरिका हामीले भन्यौँ। यसरी हटाउनुहोस् भनेर गीताजीले भनेको छैन होइन, यसरी हटाउनुहोस् भनेको छैन। तर यहाँनिर आफूले विचार गरेर यसरी चाहिँ ध्यान लगाउने बेलामा मनमा विचार अनेक प्रकारका आयो भने हिजोदेखि अहिलेसम्म 5-6 वटा कुरा त हामीले भन्यौँ है। अब यहाँनिर हजुरले यो सिधा नासिकाको अग्रमा ध्यान गर्ने भन्ने पनि त्यसैको भाव हो। अनि अर्को आफ्नो सामने कुनै वस्तु राखेर आँखा आधा खुला गरेर त्यसैलाई हेर्नुहोस्, अनि पछि त्यसैलाई हेर्दा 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 जब मन त्यसैमा भुलेको हुन्छ आँखालाई आरामले बन्द गरेर ध्यान गर्नुहोस्। एउटा वस्तुलाई राखेर पनि हेर्न सक्नुहुन्छ, एउटा बत्तीलाई राखेर पनि हेर्न सक्नुहुन्छ, बत्तीको पनि राम्रो हुन्छ। त यस प्रकारले श्रीमद्भगवद्गीताको यस छैटौँ अध्यायमा 26वां श्लोकमा जहाँ जहाँ मन गयो त्यहाँबाट मनलाई हटाएर ध्यानमा लगाउनु भन्नेवाला कुरा गरिएको छ। अब एउटा अर्को पनि मैले भनेको यसैमा जोडे होइन, चुप साधन, मौन साधन होइन।
मौन रहँदा कर्म पनि हाम्रा मौन रहून्, वाणी पनि मौन रहोस्, अनि हाम्रो मन पनि मौन रहोस्। ल, यस प्रकारको यो छ। यहाँदेखि हामीले 24, 25, 26 नम्बरका श्लोकमा यहाँ ध्यान योगीका लागि त्यो बाहिरी विचारहरूबाट हटेर ध्यानमा लाग्न यी कुराहरू भनियो। अनि यस्तो भएको अवस्थामा, यो ध्यान लागेको अवस्थामा के हुन्छ हैन, यो हेर्ने। अब ध्यान लागेपछि ध्यान लागेको अवस्थाले के हुन्छ? 27 नम्बरको हजुरले श्लोकलाई हेर्नुहोला। प्रशान्त मनसं येनं,
प्रशान्तमनसं
प्रशान्त मनसं येनं
प्रशान्तमनसं
योगिनं सुखमुत्तमम्,
योगिनं सुखमुत्तमम्।
योगिनं सुखमुत्तमम्।
योगिनं सुखमुत्तमम्।
उपैति शान्तरजसं,
उपैति शान्तरजसं।
उपैति शान्तरजसं
उपैति शान्तरजसं।
ब्रह्मभूतमकल्मषम्,
ब्रह्मभूतमकल्मषम्।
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 प्रशान्तमनसं येनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। प्रशान्त मनसं। अब यो प्रशान्त मनको त हामीले अस्ति धेरै व्याख्या गरेका छौँ। एकदमै बाहिरको गतिविधिले रहित, बाहिरको स्पर्शले रहित आफ्नो स्वरूपमा स्थित हुनु यो हो प्रशान्त मन। अब यसलाई छोटो व्याख्या गर्ने हो भने जसको मन सबै प्रकारले प्रकृष्ट रूपले शान्त भइसकेको छ, यस प्रकारको जो साधक छ प्रशान्त मनवाला। हेनम हि एनम, निश्चय पनि एनम यस प्रकारको जो साधक छ। साधक भन्नुहोस्, अब हामीले साधक किन भनौँ? ध्यान योग गर्नेवाला, योग गर्नेवाला योगी भन्छौँ भनेपछि यस्तो जो योगी छ। शब्दको चयन आफ्ना किसिमले गर्नुहोस्, साधक भन्ने कि योगी भन्ने कि हैन, त्यो फेरि परिस्थिति अनुसार उसको स्थिति अनुसार यो फरक होला, सबै योगी हुँदैन। अनि यस विधामा लागेका प्रयास गरिरहेका सबै साधक हुन सक्छन् हैन, साधक हुन सक्छन्, सबै योगी नहुन सक्छ। योगी त योगलाई प्राप्त गरेको भयो नि, अनि साधक साधनलाई लिएर हिँडेको छ, विभिन्न साधन। साधन भनेका के? यी ध्यान आदि गर्ने, यम नियम आदिका पछि लागेको, प्राणायाम आदि गरिरहने साधनका पछि लागेर जो परमात्मा प्राप्तिको लक्ष्यलाई लिएर हिँडेको छ त्यसलाई साधक भन्न मिल्छ। सबैलाई अब उच्च कोटिको योगी छ उसलाई पनि एक साधन गरिरहेको छ, साधक भन्न त्यसलाई पनि पाइयो। तर साधारण कार्य गरिरहेको छ, साधारण साधनमा लागेको छ, योगी भन्न अलि उपयुक्त नहोला। त यहाँनिर यो कुरा के बताइयो? प्रशान्त मनसम। कस्तो हो? एकदमै प्रशान्त मनवाला, जसको मन शान्त छ। हि एनम, यस प्रकारको जो साधक छ। योगिनम सुखमुत्तमम, अनि यस्ता योगीका लागि जो उच्च श्रेणीका, यहाँ साधक भनेको छैन, उच्च श्रेणीका योगीका लागि सुखम उत्तमम उपैति, श्रेष्ठ सुखलाई प्राप्त गर्दछ। उपैति भन्नाले प्राप्त हुन्छ। शान्त रजसम, अनि यहाँनिर प्रशान्तको अर्थ के भयो? ज्यादै शान्त रहेको। अनि ज्यादै शान्त हुनुको बेलामा कस्तो हुन्छ भनेपछि एकदमै स्वच्छ जल हुन्छ। त्यो हो शान्त जलको परिभाषा। एकदमै ज्यादा शान्तको अर्थ के भयो? स्वच्छ जल भयो, सफा जल हुन्छ, हलचल केही पनि छैन। अब वास्तविक रूपमा जलको जो रूप हो त्यही देखिन्छ, बाँकी अरू केही देखिँदैन। तालाबको जलाशयको तलहटीसम्म हामीले एकदम तल्लो फेदसम्म हामीले हेर्न सक्छौँ, यति सफा हुन्छ शान्त भएको जल। अनि यहाँनिर अर्को शब्द छ शान्त रजसम। अब यहाँनिर शान्त रजसमको अर्थ के भयो? जसमा रजोगुण शान्त भइसकेको छ। रजोगुण भन्नाले फेरि दोबारा त्यही कुरा आयो। रजोगुण भन्नाले के भन्नु होला? चञ्चलता, प्रवृत्तिपना, हैन? यो चञ्चलपना जसमा शान्त भइसकेको छ। त यस्तो योगी ब्रह्मभूतम अकल्मषम। अकल्मषम पनि भनिदियो यहाँ। कल्मष भनेको के हो? पाप। कल्मष भनेको पाप, दोष, विकार, तर शुद्ध अर्थ पापै। पापले रहित भएको योगी ब्रह्मभूतम उपैति। के भनियो? ब्रह्मभूतम उपैति, ब्रह्मस्वरूपलाई प्राप्त हुन्छ, यानि कि सात्विकतालाई प्राप्त गर्दछ। सबै प्रकारका पापहरू हटेका छन्, अर्थात् तमोगुण छैन। अनि शान्त रजसम, रजोगुण पनि छैन, यानि कि उच्च स्तरको सात्विकतालाई प्राप्त गरेको छ, यस्तालाई प्राप्त गर्दछ। यानि त्यसको स्थिति के हुन्छ? श्रेष्ठ स्थिति हुन्छ। अगाडि बढौँ है। यहाँनिर पाप पनि हटेर गए, तमोगुण पनि हटेर गयो, आलस्य छैन, अज्ञान छैन। यसलाई यसरी बुझ्नुहोस्, प्रमाद छैन, कुनै विषयप्रति मोह ममता इत्यादि यी जति पनि यस प्रकारका वृत्तिहरू छन् यो अकल्मषमका साथमा समाप्त भए। अनि शान्त रजसमले रजोगुण भन्नाले हजुरले बुझिसक्नु भयो होला, रजोगुणमा चञ्चलता छ। अझ रजोगुण भन्नाले चञ्चलता भन्नाले नै हजुरले जम्मै यसको अर्थलाई बुझ्नुभयो भने राम्रो हो, नभए यसलाई यो चञ्चलता समाप्त हुनुलाई यसो पनि भन्न मिल्छ। अब लोभ छैन, कहीँनिर अलग अलग प्रकारका कामनाहरू छैनन्। अब मैले यो गर्नु छ, अब मैले यो गरे ठिक, यो काम गर्नु छ, यसले पुगेन, एउटा काम अझ थप्नु पर्यो। व्यापारीले सामान बेच्ने बेलामा यति सामान बेचेर भएन, एक आइटम एउटा कम्पनीको अझ ल्याउनु पर्यो भन्छन् पसलवालाले। आइटम के भन्छ? बाना मिलाउनु पर्यो भन्छ, होइन? त यस प्रकारले यो भनेको के हो? अलग अलग कर्ममा पुनः पुनः प्रवृत्त हुनु, फेरि फेरि लाग्नु। दुई कम्पनीको सामान बेचिरहेको थियो, दुईको अझ भन्छ, त के भयो? नयाँ नयाँ कर्ममा प्रवृत्त भइरहेको हुन्छ। त रजोगुण निवृत्त भएको के छ भने नयाँ कर्ममा प्रवृत्त हुँदैन, भइरहेको कार्यलाई गर्दछ, तर नयाँ नयाँमा फेरि प्रवृत्त हुँदैन। अनि यो भएन भने मनमा लोभ पनि हुँदैन, धेरै किसिमका कामनाहरू पनि आउँदैन। अनि यसो भयो भने रजोगुण शान्त हुनुको अर्थ के भयो? अशान्ति मनमा छैन, अब अन्य प्रकारको लालसा पनि केही पनि रहेन। अब यहाँनिर यो रजोगुण शान्तको अर्थ भयो, जो काम गरिरहेको छु, जस्तो कार्य मलाई प्राप्त छ यही काम के छ? पर्याप्त छ, हैन? त यस प्रकारको हुन्छ। यस प्रकारको भएमा के हुन्छ? सुखम उपैति। फेरि यसो छ, तमोगुणका पापहरू नष्ट भइसके, रजोगुणको प्रवृत्ति नष्ट भइसक्यो, लोभ आदि चञ्चलताहरू हटेर गइसके, नयाँ नयाँ कर्ममा प्रवृत्त हुनेवाला कुरा सब हटिसकेको छ भने अब हजुरले सुख खोजिराख्नु परेन। कुरा बुझ्नु भएन? अब हजुरले सुख खोजिराख्नु परेन। किन मैले यो भने? यहाँ शब्द के दियो हैन? योगिनम यस प्रकारको सुखम उत्तमम उपैति। हेर्नुहोस् त, सुखम उत्तमम उपैति, पहिलो माथिको अन्तिम तलको पहिलो, उत्तम सुखलाई प्राप्त हुन्छ। उपैतिको अर्थ के छ? प्राप्त हुन्छ। उसले खोज्नु परेन, आफै सुखलाई प्राप्त गर्दछ। 28 नम्बर पनि पढौँ है। युञ्जन्नेवं सदात्मानं,
युञ्जन्नेवं सदात्मानं।
युञ्जन्नेवं सदात्मानं
युञ्जन्नेवं सदात्मानं।
योगी विगतकल्मषः,
योगी विगतकल्मषः।
योगी विगतकल्मषः
योगी विगतकल्मषः।
सुखेन ब्रह्म संस्पर्श,
सुखेन ब्रह्म संस्पर्श।
सुखेन ब्रह्म संस्पर्श
सुखेन ब्रह्म संस्पर्श।
मत्यन्तं सुखमश्नुते,
मत्यन्तं सुखमश्नुते।
मत्यन्तं सुखमश्नुते।
मत्यन्तं सुखमश्नुते।
युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखमश्नुते। युञ्जन शब्द युक्त हुने अर्थमा हो है। युञ्जन शब्द के हो? युक्त हुने, जोडिने, लाग्ने, हैन? युञ्जन एवं, एवं शब्द के हो? यी माथि बताएका प्रक्रियाहरू, ध्यान लगाउने वाला प्रक्रियाहरू, मनलाई शान्त गर्ने वाला प्रक्रियाहरू, एवं भन्नाले यस यस प्रकारले युञ्जन। युञ्जनको अर्थ भयो परमात्मामा मनलाई युक्त गर्दै, परमात्मामा मनलाई लगाउँदै, केलाई? सदा आत्मानं, सधैँ आफूलाई कहाँ लगाउनु? परमात्मामा लगाउनु। योगी विगत कल्मष, त कस्ताले लगाउन सक्छ? योगीले लगाउन सक्छ। अनि कस्तो योगीले लगाउन सक्छ? विगत कल्मष, जसका मनबाट पापहरू नष्ट भइसकेका छन्, जसका मनमा कहीँ न कहीँ केही न केही पाप छ, त्यसलाई ध्यान लाग्दैन। ल यो भन्दाखेरि ध्यान हाम्रो लाग्दैन भन्नुहुन्छ, हैन? त यो अर्थ के गर्नु पर्ला? यहाँनिर कल्मष भन्नाले पाप भन्ने शब्दलाई यहाँ कसरी व्याख्या गर्नु पर्ला? शरीरमा मन जान्छ, शरीरका सम्बन्ध यो संसारमा मन जान्छ, यही पाप हो। पाप कर्म सबै ठाउँमा अपुण्यकारी कर्महरूलाई मात्रै भनेको छैन नि त। त यहाँनिर पाप भनेको के हो? पाप भनेको शरीरका साथमा सम्बन्ध राख्नु, अनि यो शरीरका साथमा सम्बन्ध भएको संसारका साथमा आफ्नो सम्बन्ध जोड्नु, यही पाप हो। यो छ विगत कल्मष, यो जसको हटिसकेको छ, अर्थात् पापले रहित भइसकेको छ। युञ्जन एवं यस प्रकारले परमात्मामा मनलाई लगाउँदै, योगी विगत कल्मषः, जसको कल्मष हटिसकेको छ, जसको पाप मनबाट हटिसकेको छ, यस्ताले के गर्छ? सुखेन ब्रह्म संस्पर्शम, सुखेन एकदमै सुखपूर्वक, ज्यादा दुख उठाउनु पर्दैन। ब्रह्म संस्पर्शम, ब्रह्मको स्पर्श गर्ने रूप, ब्रह्मलाई प्राप्ति गर्ने रूप, यानि कि एक समय पहिले आएको थियो नि ब्रह्म निर्वाणम, यस्तो शान्ति, ब्रह्मलाई प्राप्त गरेको शान्ति, यस प्रकारको अत्यन्तम सुखम अश्नुते, यस प्रकारको अत्यन्त सुखलाई प्राप्त गर्दछ। अनि हेर्नुस्, यो अत्यन्त सुख भनेको कस्तो हो? एउटा ब्रह्मको संस्पर्श गर्नु भनेर यहाँनिर भनेको छ, हैन? अब मलाई सुख मिल्यो, सामान्य सुख मिल्यो। केले सुख मिल्यो? यहाँनिर एउटा फल राखेको छ, यो फललाई ग्रहण गरेर मलाई आनन्द आयो, हैन? एक म छु, ममा आनन्द आयो, तृप्ति आयो, के कारणले आयो भने यो फलका कारणले आयो। त यहाँनिर आनन्द शब्द एउटा छ, तर यो जो अत्यन्त सुख छ नि, अत्यन्तम सुखम अश्नुते, यसमा हुन्छ के भनेपछि म ग्रहण गर्नेवाला पनि हुँदैन, जुन वस्तुलाई ग्रहण गरेको छ त्यो पनि हुँदैन, तर बाँकी रहेको आनन्द चाहिँ हुन्छ, हैन? यस प्रकारको एकदमै अलगै अनुभूति के, अर्थात् यो भन्नु खोजेको के हो, अर्थात् यो बाहिरबाट कुनै पदार्थका द्वारा कुनै वस्तुको उपस्थितिका कारणले प्राप्त सुख होइन, यो भित्रभित्रै त्यही अस्तिकै आयो। आत्मानम आत्मनि अनि आफूद्वारा आफूमा आफैलाई, आफूद्वारा आफैमा आफैलाई हेर्नु, यही हो परम सुख, परम आनन्द यही हो।
आफैमा आफैलाई आफैमा आफैलाई
अब यसमा त हामीले फल खायौँ त कहाँको स्थिति भयो? बाहिरको भयो। अनि यसमा सक्रिय के भयो? यी इन्द्रियादि भयो। मुखले चबायो, हातले लिएर गयो, जिह्वाले रस भन्छ, आहा भन्छ, होइन? अब यी त भन्छन् अझ ल्याऊ, अरू ल्याऊ, यी त तृप्त हुँदैनन् नि, खाएको थाहा पाउँदैनन्, कहिले तृप्त हुँदैनन्, अझ चाहियो भन्छ। यो त्यसोवाला होइन। एकपटक परमात्मा प्राप्ति यो भयो, अत्यन्त सुख भनेको फेरि जुन सुख प्राप्त भएपछि अत्यन्त शब्द कहाँ लाग्यो? जुन सुख प्राप्त भएपछि अब अन्य कुनै प्रकारको सुखको आवश्यकता बाँकी रहँदैन। यो कुरालाई बुझ्नुहोस् त, यो अत्यन्त सुखको व्याख्या गरिरहेको छ। अत्यन्त सुख भन्नेवाला कुरा अब यहाँनिर अहिले एउटा फल खायो मैले, के खायो? एउटा केला खायो, केलाले आनन्द दियो। हजुरले भन्नुभयो महाराज यो केला भन्दा त यो ठिक छ, के ल्याउनु भयो?
मिठाई
स्याउ ल्याउनु भयो। अब स्याउको आयो, त्यसै बेला अर्को अरे महाराज यो स्याउ खायो त त्यो पनि बिर्स्यौँ, अझ पनि तृप्ति भएन। अर्काले भन्छ महाराज स्याउले होइन, अहिले त गर्मीको मौसममा त तरबुज खानुपर्छ मिठो भयो। उसले के लिएर आयो?
तरबुज
तरबुज लिएर। कहाँ लिएर आयो? आफ्नो घरमा लग्यो, यहाँ थोडी लिएर आयो, होइन? तरबुज लिएर आयो, अब स्वाद के को आयो?
तरबुज।
तरबुजको आयो। अब भन्छ अर्को अर्को अर्को, अर्काले भन्छ अङ्गुर खाऊँ, अर्काले भन्छ सुन्तला खाऊँ, अर्काले साहब यसैमा बबाल। एकपछि अर्को खोजिरहन्छ। अर्थात् एक कुनै वस्तु प्राप्त भएमा अब भयो भन्दैन, अब मलाई केही पनि चाहिएन। यसो हुन्छ कहिले? हुँदैन, हैन? सांसारिक विषय वस्तु एकपछि अर्को चाहने अनि उनीहरूको कामनाका साथमा हाम्रो मन लागिरहन्छ अनि पूर्ण रूपमा तृप्त हुँदैन।
तर यो परमात्मा अनुभूति यस्तो हो जो आफैभित्र हुन्छ, आफैले गर्ने हो, आफैमा गर्ने हो। यो अत्यन्त सुख प्राप्त भएपछि फेरि अर्को कुनैका द्वारा योभन्दा पनि राम्रो भन्नेवाला सुख अब बाँकी रहँदैन। ठिक छ, यो कुरा बुझियो अलिअलि? हाँ सर, बुझियो? अलिअलि बुझियो? बुझियो त बहुत बढिया भयो। म पनि बुझियो भन्दैलान् र अगाडि बढौँला भन्नेमा हुँ है त। ल 29 नम्बरको हेरौँ त। यहाँ एउटा कुरा विचार गर्नुहोस् है, अत्यन्त सुख, परम सुख, आत्यन्तिक सुख भनेको संसारको लौकिक सुख होइन। यहाँ विचार गर्नु हैन, यो संसारको सुख होइन, यो परम सुख हो, आत्यन्तिक सुख हो। अब 18औं देखि 23औं श्लोकसम्म स्वरूपको ध्यान गर्ने जुन योगीको पहिले वर्णन गर्यो त्यसको अनुभव वर्णन अगाडिका श्लोकमा गरिन्छ। 29 नम्बरलाई हेर्नु। सर्वभूतस्थमात्मानं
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 सर्वभूतानि चात्मनि
सर्वभूतानि चात्मनि
सर्वभूतानि चात्मनि
सर्व होइन सबै हो। जय श्रीराम।
सर्वभूतानि चात्मनि
ईक्षते योगयुक्तात्मा
ईक्षते योगयुक्तात्मा
ईक्षते योगयुक्तात्मा
ईक्षते योगयुक्तात्मा
सर्वत्र समदर्शनः
सर्वत्र समदर्शनः
सर्वत्र समदर्शनः
सर्वत्र समदर्शनः।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। अब यहाँनिर के भनियो भने सर्वभूतस्थ मात्मानं हैन, सर्वभूतस्थम आत्मानं।
सबैले हेर्नुहोस्, दर्शन गर्नुपर्ने हुन्छ।
सर्वभूतस्थम भन्नाले सबै भूतस्थम, भूत माने प्राणीहरूमा, स्थम भन्नाले स्थित रहेको। सर्वभूतस्थमको अर्थ त्यही भयो, सबै प्राणीहरूमा स्थित रहेको। को स्थित रह्यो?
त्यो कमला पनि
आत्मानम। आत्मानम, आत्मानम आफ्नो स्वरूप सबैमा स्थित रहेको छ। सर्वभूतानि चात्मनि, सबै प्राणीहरूलाई चात्मनि आफूमा जसले देख्दछ हैन। अब उहाँको रूपमा पनि सबको रूप उहाँ छ, परमात्माको रूप उहाँमा छ, उहाँको रूप परमात्मामा छ हैन। सब त्यही रूपमा हो। परमात्माकै कारणले, प्रारब्धकै कारणले उहाँ आउनुभयो होला, भगवानको कृपाले आउनुभयो हैन।
हिँडिरहेको कमलाको म को
नभए त कहाँ आउँछ, बजारमा घुमिरहेका हुन्। अब उहाँ शान्त भएर सुन्दै हुनुहुन्छ हैन। यो सब के हो? परमात्माको कृपा हो। सर्वभूतस्थम सबै प्राणीहरूको हृदयमा रहेको आफूलाई देख्ने, सर्वभूतानि चात्मनि सबै प्राणीहरूलाई आफूमा देख्ने। ईक्षतेको अर्थ हो देख्नु। ईक्षतेको अर्थ के हो? देख्नु। ईक्षते कसले देख्दछ?
आत्मा हुन्छ परात्मा।
योगयुक्तात्मा। कसले देख्दछ? योगयुक्तात्मा, जसको अन्तःकरण ध्यान योगले स्थापित भइसकेको छ, यस्ताले त्यस्तो देख्दछ। के देख्छ? सबै प्राणीहरूमा आफ्नो स्वरूप देख्दछ, आफूमा सबैको स्वरूप देख्दछ। यस प्रकारले सर्वत्र समदर्शन, सर्वत्र के रहन्छ? समदर्शन, एक भाव एक रूपवाला देख्दछ। पढौँ। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः।